यो 6 अर्बको 15% मात्रै ऋण भार चाहिँ यदि म त्यो ठाउँमा हो भने 1 रुपियाँ पनि बोक्नु नपर्ने गरी यसलाई चाहिँ सेटलमेन्ट गर्नु। यसरी श्रम हुँदैन, सफा लुगा लगाएर जाने, चिटिक्क परेर जाने, त्यसरी होइन। म काम गर्नु जान्छु भनेदेखि म बिहानै खाना खाएर म खासा बोकेर जान्दिनँ। श्रम किन गर्दिनँ भन्दाखेरि मलाई नेपाल सरकारले, अर्थात् हामी जो जति श्रममा जाँदैछौँ, नेपाल सरकारले ढाड खुस्किने गरी हामीलाई करलाई यो टेम्पू र सिटी सफारीहरूलाई कर छुट गरिदिनुहोस्। टोटल लागत 400 रुपियाँ पर्न आउँदो रहेछ। प्योर बेसार पनि खानु पाइयो 400 रुपियाँमा पनि। मैले फेरि पनि हर्क भाइलाई आग्रह गर्न चाहेँ, यो बेसार मूल्य चाहिँ तपाईँले घटाएर विकास त पहिले लाउरेहरूले जे विकास गरेको थियो त्योभन्दा परतिर केही पनि विकास भएको छैन। तपाईँहरू प्रश्न हुनुहोस्, यो नेपाल सरकारले पनि खासै विकास गरेको। कमेन्ट गर्दाखेरि राम्रो कमेन्ट गर्नुहोस्, म सुध्रिनु पर्ने अवस्था छ भने सुध्रिउँला, सुधारिउँला। तर तपाईँहरूले नराम्रो कमेन्ट गर्नुभयो भनेदेखि म तपाईँहरूलाई कारबाहीको दायरामा ल्याएरै छाड्छु। तपाईँलाई नैतिक, कानुनी, भौतिक तिनटै कुरामा तपाईँहरूलाई कारबाही गरेरै छाड्छु।
यहाँलाई एकदमै स्वागत छ हाम्रो च्यानलमा।
धन्यवाद, तपाईँहरूलाई पनि स्वागत छ,
धेरै समयदेखि धरानलाई चिनिएको अनि धरानमा जुन नामले धरान चिनिएको छ एउटा लाउरेको सहर भन्ने, अनि लाउरेहरू उत्पादन गर्दै आउनुभएको यहाँको आफ्नै व्यवसाय एउटा समाजसेवी दाइलाई एकदमै स्वागत छ हाम्रो च्यानलमा।
तपाईँहरूलाई पनि धन्यवाद, स्वागत छ।
हामीले त चिन्यौँ, त्यही पनि हजुरले आफ्नै मुखारबिन्दबाट हजुरको नाम र अलिकति भनिदिनु भयो भने सबैलाई सजिलो हुन्छ।
नमस्कार, म पर्वत राई, नेपाली कङ्ग्रेस महासमिति सदस्य। यता चाहिँ म नेपाल फिजिकल ट्रेनिङ एसोसिएसनको केन्द्रीय संरक्षक छु। म चाहिँ धरान 7।
हजुर, व्यवसाय कस्तो चल्दैछ अहिले? अब यो व्यवसाय भन्ने के भन्ने
होइन, यस चलिरहन्छ, यो कुरालाई अब यति नै राख्नु।
ठिकै छ। अहिले जुन तपाईँ अब धरानलाई धेरै पुरानो, धेरै मजाले चिनिराख्नु भएको छ होइन, राजनीतिमा पनि त्यत्तिकै रूपमा सक्रिय हुनुहुन्छ।
हजुर,
अहिलेको धरान कस्तो महसुस गरिराख्नु भएको छ?
अहिलेको धरान मेरो विचारमा मैले देखेको कुरा चाहिँ पुरै व्यथितिमा चलेको धरान देखिरहेछु। अनि धरानको भविष्य डमाडोल देखिरहेको छु। अर्थात् हुन त नेपालकै डमाडोल छ, त्यही पनि धरानको अवस्था चाहिँ साँच्चीकै नाजुक छ जस्तो लाग्छ मलाई, मेरो बुझाइमा।
के कारण नाजुक, कस्तो कुरामा, कुन क्षेत्रमा नाजुक देख्नुहुन्छ?
म पहिलो कुरा चाहिँ यसरी देख्छु, एक त धरान पहिले लाउरेहरूले बनाएको सहर है, आज लाउरेहरूले पनि छोडेर लाउरेहरूको परिवार सबै युकेतिर सेटलमेन्ट हुँदै गइरहेको अवस्था छ। एकातिर त्यो छ भनेदेखि अर्कोतिर केन्द्र सरकारले यो जनजातिको सहर भनेर हो या यो धरान छुट्टै देश हो भनेर धरानलाई चाहिँ कुनै पनि बजेट दिनुहुन्न। धरानमा भएको अफिसहरू चाहिँ उहाँहरूले विराटनगर लगे, इटरी लगे, धनकुटा लगे। यहाँ भएको अफिसहरू पनि, सरकारी अफिसहरू पनि त्यतातिर लग्यो। अर्कोतिर के छ भने राजनीतिक पार्टी र अहिले भइरहेको हाम्रो हर्क भाइ मेयर, उसको कारणले पनि यो लथालिङ्ग अवस्था छ। एकातिर आइन्द्र बेगाज्यू हुनुहुन्छ, उहाँले पनि राम्ररी काम गरिराख्नु भएको मैले देखेको छुइनँ। त्यसको के हो उदाहरण भन्नुहुन्छ भनेदेखि अब धरानको सबैभन्दा ठुलो समस्या भनेको खानेपानी है।
धरानको सबैभन्दा ठुलो समस्या भनेको महँगी है। प्रत्येक सहरमा थोक मूल्य हुन्छ, प्रत्येक दिनको थोक मूल्य हुन्छ प्रत्येक पसलमा। तर मैले आइन्द्रजीलाई पटक पटक भने, उद्योग वाणिज्य सङ्घको साथीहरूलाई पनि भने, थोक मूल्य कुनै पनि पसलमा तपाईँले जानुभयो भने देख्नुहुन्न। कृषि बजारमा होस्, अर्थात् फुटपाथमा बेच्ने कुरा होस्, अर्थात् कुनै पनि पसलमा तपाईँले थोक मूल्य देख्नुहुन्न। तपाईँको टाइलदेखि लिएर हरेक घर निर्माणको कुराहरूदेखि लिएर सागसब्जी दैनिक उपभोग्य वस्तुमा सम्म महँगाई छ। जबकि त्यही चिज इटरीबाट यहाँबाट इटरी लान्छ, इनरुवा लान्छ, विराटनगर लान्छ, त्यहाँ सस्तो हुन्छ, तर यहाँ चाहिँ महँगो हुन्छ। त्यो चाहिँ के हो भनेदेखि नगर सरकार यानि कि मेयर उपमेयरहरूको उपज हो। त्यो हरेक कुराहरूलाई चाहिँ महँगी नियन्त्रणसम्म गर्नको लागि चाहिँ स्थानीय सरकार नै जिम्मेवार हुन्छ है। त्यो हुन सकिरहेको छैन। अर्को कुरो खानेपानीको समस्या छ। खानेपानीको समस्यामा भयङ्करी राजनीति भइरहेछ। कसरी भयो भन्दाखेरि हामीले पनि, नेपाली कङ्ग्रेसले पनि हिजो पानीको मुद्दा उठाएको थियौँ। विशेष गरेर त त्यो पानीको मुद्दा मैले नै कोशीबाट ल्याउनुपर्छ, सुजेन्द्र तामाङ, उमेश थापा, हाम्रो यो एक काङ्ग्रेसभित्र पनि दुई खेमामा हामी विभाजित थियौँ, जबकि खानेपानी चाहिँ कोशीबाट ल्याउनुपर्छ भन्ने कुरा। तर हाम्रो केन्द्रीय सदस्य भूतपूर्व वाणिज्य मन्त्री मिन विश्वकर्मा, किशोरजीहरू, तिलकजीहरू एकातिर हुनुहुन्थ्यो होइन। यो जङ्गलबाटै ल्याउँदाखेरि 1 करोड 5 लाख पानी आउने भयो, हामीलाई 1 करोड पानी भएदेखि पुग्छ भन्नुभएको थियो। तर त्यो पछि गएर अन्तत त्यसरी आएन पनि। तिलकजीले मेयर जित्नुभयो होइन, 65-70 लाखभन्दा आएन। त्यसपछि हर्क भाइले चाहिँ यो कुरालाई चाहिँ जोरदारले उठाउनु भयो, उहाँ मेयर हुनुभयो। मेयर भइसकेपछि के भयो भन्नुहुन्छ भनेदेखि विदेशमा रहनु प्रवासी नेपालीहरूले विदेशमा रहनु भएको साथीभाइहरूले खानेपानीको लागि भनेर भयङ्कर पैसा दिनुभयो। उहाँहरूले पैसा दिनुभयो, खानेपानीको पैसा पनि लगानी भयो, त्यो कोकाबाट पानी ल्याउनु भयो। तर के भयो भन्दाखेरि 8-9 करोड खर्च भयो। खानेपानीको पनि 3.5 करोड जति खर्च भयो। अनि विदेशी आप्रवासी साथीहरूले अर्थात् विदेशमा बस्ने नेपाली दाजुभाइहरूले चाहिँ पैसा दिनुभयो। त्यो पैसाले खानेपानी ल्याउने कोकाबाट ल्याउनु भयो अर्को भाइले, तर त्यो पानी 3 इन्च 4 इन्चभन्दा आउन सकेन। त्यसैले गर्दाखेरि पानीको प्रत्येक वर्ष हाहाकार मचिन्छ। अब बर्खाको पानी त अब धरानमा हाहाकार हुने कुरो आएन, तर हिउँदमै हो जस्तो पुस माघदेखि जेठ असार, जेठसम्म असारसम्म भनौँ न, जबसम्म वर्षा मनसुन सुरु हुँदैन तबसम्म चाहिँ त्यो समस्या छ। म चाहिँ यस्तो भन्छु, जबकि विदेशमा गएर घाँस काटेर उहाँहरूले पठाएको पैसा, धरान बनाउनुको लागि पठाएको पैसा, त्यो पैसा चाहिँ सही सदुपयोग हुनुपर्थ्यो भन्ने मेरो धारणा है। त्यसमा हाम्रै मामा काका दाजुभाइहरूले पनि पठाउनु भएको छ होइन, तर त्यो कुरा भएन। अब तपाईँको जुन अहिलेको प्रसङ्ग चलिरहेछ त्यो कुरा चाहिँ धरानमा अहिले चर्चाको विषय छ। जुन एडिबीबाट 6 अर्ब पैसा होइन, 6 अर्ब होला, 6 अर्ब पैसा मध्ये सङ्घीय सरकारले 85% तिर्ने र धराने जनताले 15% दिने भन्ने कुरोमा अस्ति मेयरले मन्त्रीलाई भेटिन भनेर भन्दै हुनुहुन्थ्यो। अब आधिकारिक रूपमा त मैले उहाँसँग सोध्या पनि छैन, मन्त्रीज्यूसँग पनि भेट हुन सकेन।
तर त्यो कुरा चाहिँ यदि 6 अर्ब पैसा हामी 15% मात्रै अनुदान हो भने चाहिँ लिनुपर्छ भन्ने मेरो राय हो।
जस्तै अब अहिले भर्खरै अन्य मेयरज्यूहरूको पनि कुराहरू भयो, पार्टीका कुराहरू पनि आए होइन, कमी कमजोरी।
हजुर,
अब त्यो बेला जुन एउटा कुनै पनि पार्टीले नेतृत्व गरेको धरान र अहिले एउटा स्वतन्त्र रूपमा अथवा स्वतन्त्रबाट उम्मेदवार दिएर निर्वाचित हुने मेयरको कार्यकाललाई यहाँले मजाले हेरिराख्नु भएको छ, नजिकबाट पनि सायद चिन्नुहुन्छ होला होइन, कतिको फरक हुँदो रहेछ यो अलिकति सुनाइदिनु।
हो, मैले मजाले हेरिरहेको छु, निहालिरहेको छु। होइन, म त यस्तो हो, मेरो पार्टीकै होस् अर्थात् स्वतन्त्र होस्, फरक त म आफू चाहिँ अलिकति टाढा बस्ने भएको हुनाले मैले त्यस्तो फरक र चेन्जेस चाहिँ खास त्यस्तो म यसरी यसलाई यो फरक भन्ने कुरामा चाहिँ म खासै त्यस्तो फरक मान्दिनँ। किनभने पार्टीकै मेयर हुँदाखेरि पनि आफ्नो आफ्नो हिसाब किताबले चल्ने र अहिले स्वतन्त्र त आफ्नो हिसाब किताबले चल्ने भएको हुनाले खासै त्यस्तो फरक चाहिँ मैले देखिरहेको छैन। तर के हो भनेदेखि धरानमा अहिले जे जति भइरहेछ, हिजो मन्दिरको कुरा, चर्चको कुराहरू छ, धेरै कुराहरू त्यो नउछालिने कुराहरू पनि उछालियो। त्यो सानो शब्दले उछालिएको कुरा, सानो त्रुटिले उछालिएको कुरा हो। त्यसले गर्दाखेरि म चाहिँ भन्छु त्यो खासै फरक छैन। तर यो जहाँसम्म 6 अर्बको कुरा आइरहेछ, 6 अर्बलाई चाहिँ मेयर हर्कले मैले लिइनँ, जनतालाई दुःख के अरे ऋण बोकाउँदिनँ भन्नुभएछ। तर यो साँच्चीकै भन्ने हो भनेदेखि यो 6 अर्बको 15% मात्रै ऋण भार चाहिँ यदि म त्यो ठाउँमा हो भने, भोलि म कुनै कथनकाल मेयर भएँ भने, अर्थात् मैले भनेको मान्छे मेयर भयो भने यो जनताले 1 रुपियाँ पनि बोक्नु नपर्ने गरी यसलाई चाहिँ सेटलमेन्ट गर्न सकिन्छ है। यसको आय आर्जनको बाटो, धरान नगरपालिकाको आय आर्जनको बाटो थुप्रै कुराहरू छ, तर उहाँले त्यतातिर ध्यान दिनु भएको छैन। खालि के हो भनेदेखि खोलामा जाने, ढुङ्गा बोक्ने, अनि म श्रम गर्दैछु, श्रम गराउँदैछु भन्ने। तपाईँलाई श्रमको विषयमा अलिकति भनिदिउँ ल। हामी आज होइन श्रम गरेको, म हिजो सानै हुँदाखेरि पनि मेरो बुवा पनि 25 वर्ष प्रधान पञ्च हुनुहुन्थ्यो। त्यति बेलैदेखि हिजो सरकारको बजेट आउँदैन थियो। जब हाम्रो चैत वैशाख लाग्थ्यो त्यति बेला चाहिँ हामीले कुलो बाटो, दसैँमा बाटो हामी आफै श्रम गरेर बनाउँथ्यौँ, किनभने केन्द्रबाट सरकारी बजेटहरू आउँदैन थियो। त्यो श्रम गर्न जाँदाखेरि श्रमको अहिले त परिभाषा नै फरक भयो जस्तो लाग्यो मलाई। चटक्क परेर जाने है, अनि फोटो खिचाउने, मासु भात खाने, फर्किने। तर त्यहाँ काम गर्ने मान्छेहरू चाहिँ ज्यालादारीको मान्छेहरू हुन्छ। ज्यालादारीको लगभग 100 जना मान्छे हुनुहुन्छ होइन। त्यसरी श्रम होइन के। श्रम भनेको श्रम गर्न जाने मान्छेले एउटा हाफ प्यान्ट लाउनु पर्यो, गमबुट लाउनु पर्यो, अर्थात् चप्पल लगाउनु पर्यो, अनि हातमा कुटे कोदालो हुनु पर्यो, अनि खाजा खाने पैसा, खाजा खाने कुराहरू चाहिँ आफूले घरबाट लगेर बिहानदेखि गएर बेलुकी फर्किने अवस्था हुनु पर्यो। त्यहाँ त फिल्म सुटिङ गर्नु गए जस्तो देखिन्छ, अनि त्यो श्रम होइन। म चाहिँ तपाईँहरूलाई एउटा फेरि अर्को कुरा पनि म अवगत गराउँ। जब अमेरिका र सोभियत सङ्घको शक्ति सङ्घर्ष भइरहेको अवस्था थियो, त्यति बेला सोभियत सङ्घ चाइनाहरूले नेपालमा चाहिँ थुप्रै कल कारखानाहरू खोलिरहनु भएको थियो।
अनि सोभियत सङ्घले चाहिँ तपाईँको धरान धनकुटे रोड चाहिँ यता आहाले भएर लाँदै थियो। अहिले पनि थुप्रै मान्छेहरू जीवित हुनुहुन्छ। उहाँहरू श्रम गर्न जाँदाखेरि बिहानै के अरे घरमा खाना खाएर जानुहुन्थ्यो, अनि मकै भटमास भुटेर जानुहुन्थ्यो र बेलुका फर्किनुहुन्थ्यो। त्यति बेला सरकारले उपलब्ध गराइदिएको भनेको कुटे कोदालो झम्पर है। त्यसमा चाहिँ के थियो भनेदेखि 40% चाहिँ नेपाल सरकारको श्रमदान, 60% चाहिँ तपाईँको सोभियत सङ्घले दिएको अनुदान। यसरी पो श्रम हुन्थ्यो त। श्रम भनेको चाहिँ जाने अनिखेर त्यहाँदेखि भिडियो बनाउने, फोटो खिच्ने, टिकटक बनाउने, यो यसरी श्रम हुँदैन। सफा लुगा लगाएर जाने, चिटिक्क परेर जाने, त्यसरी होइन। म काम गर्नु जान्छु भनेदेखि म बिहानै खाना खाएर म खासा बोकेर जानु पर्यो। अहिले जति श्रममा जानुहुन्छ, तपाईँहरू श्रममा जानुहुन्छ भने त्यसरी जानुहोस्। म तपाईँहरूकै मिडिया मार्फत सबै साथीहरूलाई भन्छु, तर म श्रम गर्दिनँ। श्रम किन गर्दिनँ भन्दाखेरि मलाई नेपाल सरकारले, अर्थात् हामी जो जति श्रममा जाँदैछौँ, नेपाल सरकारले ढाड खुस्किने गरी हामीलाई कर लिइराखेको छ। त्यसकारण त्यो कर मिना हुन्छ भनेदेखि म पनि बिहानदेखि हर्क साम्पाङको होस् कि नेपाल सरकारको होस्, त्यो श्रममा सहभागिता जनाउँछु। होइन भनेदेखि ढाड खुस्किने गरी कर तिर्ने, तपाईँको सम्पत्ति एकीकृत कर, लाभ कर, होइन आय कर, यावत सारा कुरा कर तिर्ने, अनिखेर फेरि हामी त्यहीँ श्रम गर्न जाने होइन। सरकारले एउटा स्पष्ट नीति बनाउनुपर्छ। श्रम गर्ने हो भनेदेखि हामी श्रम गर्न नजिक के अरे तयार छौँ, तर त्यो श्रम गरे बापत हामीलाई कर छुट हुनुपर्छ, अनि मात्रै म श्रम गर्छु। अर्को कुरा चाहिँ म के भन्छु भने तपाईँहरूलाई देश विदेश अर्थात् सहयोग गर्ने दाताहरूलाई तपाईँहरूलाई धन्यवाद त भन्न चाहन्छु नै, तर तपाईँहरूले आफ्नो बालबच्चाको आफ्नो इच्छा, आफ्नो श्रीमती, आफ्नो बाबुआमाको घाँस काटेर सहयोग गर्नुभएको पैसा आज कुन भित्तामा छ, कुन लेखमा आउँछ होइन? कुनै पनि सहयोग गर्दाखेरि कुनै पनि भवन बनायो भने, कुनै पनि बाटो बनायो भने, कुनै पनि काम गर्यो भने सहयोगदाताहरूको नामावली चाहिँ होइन शिलालेखमा हुनुपर्छ, शिलालेखमा हुनुपर्छ। त्यहाँ गएर ताकि हाम्रो छोराछोरीले मेरो बाउले यति सहयोग गर्नुभएको थियो, यहाँ रहेछ, मैले पनि फेरि भोलि समाजलाई योगदान पुर्याउनुपर्छ भन्ने प्रोत्साहन मिल्छ। जस्तो मैले पनि इलाका प्रहरी कार्यालयमा 55,000 दिएको छु। त्यो हिरासत भवन हामी आफैले बनाएको हो, त्यसको समितिको सदस्य पनि म हो। त्यहाँ जानुहोस्, हेर्नुहोस् पर्वत राईले कति दिएको छ। भोलि मेरो छोरा त्यहाँ जाला, हेर्ला बुहारले 55,000 त्यो बेला दिनुभएको रहेछ भनेर उसलाई पनि फेरि होइन सहयोग गर्न इच्छा लाग्ला, अर्थात् इच्छा लाग्छ। त्यो खालको चाहिँ हुनुपर्ने हो। तर कसले कति सहयोग दियो भन्ने कुरा आज हाम्रो अहिलेको भइरहेको हाम्रो मेयरले कहाँनिर राख्नु भएको छ, त्यो चाहिँ एक दिन जनताले खोज्छ भन्ने मैले अपेक्षा गरेको छु।
पक्कै पनि यहाँले श्रमको विषयमा आफ्नो तर्फ आफ्नो धारणा राख्नुभयो। यो खानेपानीको विषयमा चाहिँ यो अब अलिकति खाने जनताले कन्फ्युजन भइरहेको अवस्था छ होइन। अब यो ऋण यता एकतर्फ ऋण भनिरहेको छ, अर्कोतर्फ अनुदानको कुरा आइरहेको छ। जनताले चाहिँ यसलाई कसरी चिरफार गर्ने, यो चाहिँ नि ऋण हो या अनुदान, यहाँले चाहिँ यो विषयमा कसरी चाहिँ जनतालाई चाहिँ आह्वान गर्नुहुन्छ भन्नुहुन्छ?
होइन, यसरी तपाईँहरू पनि यसमा प्रश्न हुनुहोस् र धराने जनता अर्थात् देश विदेशमा रहनुभएका धरानवासी साथीभाइहरू होइन, आमा दिदीबहिनीहरू, छोरीचेलीहरू सबैलाई मैले अनुरोध गर्न चाहेँ, यसमा स्पष्ट गर्न पनि चाहेँ। के हो भने सङ्घीय सरकार भनेको के को हो भन्दाखेरि नेपाल सरकारलाई मान्नुपर्छ। स्थानीय सरकार भनेको को हो भन्दाखेरि धरान नगरपालिकाको मेयर, उपमेयर, वडाध्यक्ष, सदस्यहरूलाई मान्नुपर्छ।
र अनुदान 85% अनुदान एडिबीको पैसा भए पनि सङ्घीय सरकारले 85% तिर्ने भनेर भन्नुभएको छ। 15% चाहिँ स्थानीय सरकारले तिर्ने भनेको छ। स्थानीय सरकारले कहाँबाट ल्याएर तिर्ने भन्दाखेरि धरानमा आउने कर अर्थात् खानेपानीको बिल भुक्तानीबाट तिर्नुपर्ने 15%को चाहिँ ऋण चाहिँ हामीले तिर्नुपर्ने हुन्छ। त्यो चाहिँ हामी स्पष्ट के हुनुपर्छ भने 15% मात्रै हामीले तिर्नुपर्ने भन्ने कुरा हो है। 15% तिर्नको लागि चाहिँ हामीले बिल बढाइरहनु पर्दैन, किनभने हिजो जुन हाम्रो खानेपानीसँग उठ्ने बजेट थियो त्यो बजेट आज दोब्बर हामीले तिर्ने हो। तपाईँको त्यो मात्रै होइन, हामीसित त करको दायराहरू अझ धेरै छ। मेरो हर्क भाइले धेरै कुराहरू सल्लाह लिन चाहँदैन। सल्लाह लिने हो भनेदेखि हामीसित करको दायरा अलिक बढी छ है। म त्यो ठाउँमा भएको भएदेखि त्यो जनतालाई ऋणभार नै म के अरे बोकाउँदिनँ थिएँ। तपाईँको अहिले कस्तो झन्झटिलो काम भइरहेछ भने अहिले धरानमा सिटी सफारी टेम्पूहरू छ है, अनि थपिएको थपिएकै छ। त्यसले गर्दाखेरि बाटो पनि साँघुरो भएको अवस्था छ। अनि त्यो सिटी सफारी टेम्पूहरू चाहिँ कसले चलाउँछ भन्दाखेरि गरिबहरूले चलाइरहनु भएको छ। अनि त्यो टेम्पू सिटी सफारीबाट कतिमा टेन्डर जान्छ भन्दाखेरि वर्षभरिको 18-19 लाखमा जान्छ। तर हामी करोडौँ के अरे पर्ने खोला चाहिँ हामी दसौँ करोड वार्षिक उठ्ने चाहिँ हामी त्यतातिर ध्यान दिएको छैन। उहाँले नै हिजो खोला उत्खनन गर्नु हुँदैन भन्नुभयो, बरु गाउँपालिका जाउँ होइन, गाउँपालिका बनोस् तर त्यो उत्खनन गर्नु हुँदैन भन्नुभयो। त्यसको मतलब चाहिँ के भयो भन्दाखेरि सिटी सफारीले आज 40 रुपियाँ तिर्नुपर्ने, टेम्पूले 50 रुपियाँ तिर्नु, 60 रुपियाँ तिर्नु, 80 रुपियाँ तिर्नुपर्ने। जबकि गरिबहरूलाई चाहिँ यस्तो कुराहरू छुट गर्नुपर्छ। तपाईँहरू यो कमाउनुहोस् होइन, तपाईँहरूको जीविका गर्नुहोस्, तर जम्मा 18-19 लाख रुपियाँको लागि उहाँहरूलाई चाहिँ के गर्छौँ भने हामी कर लिन्छौँ। हामी 10 करोड वार्षिक 10 करोड आउने ठाउँमा चाहिँ हामी त्यसलाई चाहिँ त्यत्तिकै खेर फालेर तपाईँको यता चकरघटी महेन्द्रनगरले टेन्डर लगाइरहेछ, यता इटरीले टेन्डर लगाइरहेछ। त्यो माल त हामीले बेच्नुपर्ने हो नि, त्यो चाहिँ स्वतः खेर गइरहेछ। भनेपछि यता 18-19 8-10 करोड ठुलो कि 18-19 लाख ठुलो? त्यसकारण म चाहिँ यो तपाईँहरूकै मिडिया मार्फत म भन्न चाहन्छु मेयरलाई, यो टेम्पू र सिटी सफारीहरूलाई कर छुट गरिदिनुहोस्। जनताले 1 किलो भए पनि दिनको चामल किन्ने पैसा निस्कन्छ। तपाईँको ध्यान जाओस्, चाँडै यो हाम्रो बगेर गइरहेको सम्पत्ति त्यसको सदुपयोग गरौँ भन्छु।
तपाईँ बोल्दा बोल्दा यो बेसार फ्याक्ट्रीको विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ धरानमा अहिले?
होइन, बेसार फ्याक्ट्रीको विषयमा मैले सुनिरहेको छु। बेसार फ्याक्ट्री खोल्नु पहिले पनि सरकारले अनुदान दिएर खोलेकै होला। त्यो उहाँहरूले के कारणले चलाउन सक्नु भएन त्यतातिर अब मलाई धेरै ज्ञान छैन, त्यतातिर कुरा नजाउँ। अहिले बेसार फ्याक्ट्री खोल्नु चाहिँ राम्रो कुरा हो, तर जुन लागतको कुरा आइरहेछ होइन, लागतको कुरा आइरहँदाखेरि चाहिँ त्यो 800 छ नि जुन, त्यो कुरामा चाहिँ म सहमत छुइनँ। किन सहमत छुइनँ भन्नुहुन्छ भनेदेखि म यो ट्रेनिङ सेन्टर चलाउँछु, म बेसार किन्दिनँ। किन किन्दिनँ भन्दाखेरि म बेसारको दानै किन्छु, दाना किनेर सुकाएर तपाईँको मैले आफै पिसाउँछु। त्यसो गर्दाखेरि मलाई टोटल लागत 400 रुपियाँ पर्न आउँदो रहेछ। प्योर बेसार पनि खानु पाइयो, 400 रुपियाँमा पनि खानु पाइयो, यता सस्तो पनि भयो, यता शुद्ध पनि भयो। त्यसले गर्दाखेरि 400 रुपियाँमा आउने बेसार 800 रुपियाँ बनाउनु भयो उहाँले। त्यसो गर्दाखेरि चाहिँ के भयो भनेदेखि मार पर्ने त हामी कन्ज्युमर अर्थात् उपभोक्ता नै भयौँ। त्यसकारण त्यो चाहिँ एकदमै महँगो भएको छ। त्यो चाहिँ हर्क भाइले त्यसलाई घटाएर मूल्य घटाएर एउटा बजार भाउसँग मिल्दोजुल्दो प्राइसमा मूल्यमा बेच्नको लागि म आग्रह गर्न चाहन्छु। किन भन्नुहुन्छ भनेदेखि अहिले यहीँ मेरो अगाडि पनि अर्ग्यानिक सोताङ अर्ग्यानिक छ, उहाँले पनि पिसाएर बेच्नुहुन्छ। त्यो बेसार उहाँको 450 500मा बेच्नुहुन्छ। तर त्यहीँ नै फेरि धराने मायालु बेसार चाहिँ उहाँले पनि 800मै बेच्नुहुन्छ, उहाँलाई पनि 800मै बेच्नु भन्नुभएको छ। त्यसकारण त्यो चाहिँ एउटा प्याकिङमा हो। प्याकिङ गर्दाखेरि लाग्ने कस्टलाई जोड्नुहोस्, 500मा प्याकिङ कस्ट जोड्नुहोस्, त्यसपछि त्यसलाई त्यो प्याकिङ कस्ट जति आउँछ त्यसपछि त्यतिमा तपाईँहरूले बेच्नुभयो भने हामी धराने जनता करको मारमा छौँ, आय आर्जन छैन, यहाँ खेतीपाती योग्य जमिन छैन, खेतीपाती छैन। आज के भएको छ तपाईँलाई भन्दाखेरि हिजो पञ्चायत र प्रजातन्त्रको बिचदेखि नै सुरु भएको एउटा कुरा छ। त्यो के हो भन्नुहुन्छ भने गाउँबाट सहर। गाउँबाट सहर भनेको तपाईँहरूले कसरी बुझ्नुहुन्छ, म तपाईँहरूलाई यसलाई अलिकति भनिदिन्छु। गाउँबाट सहर भनेको चाहिँ तपाईँको प्रजातन्त्रपछि अलिकति खुल्ला पनि भयो, सबै मान्छे देश विदेश पनि जानु पाउने भए। त्यसपछि गाउँ छोड्दै छोड्दै मान्छेहरू सहरमा आए। सहरमा बस्नको लागि के हो त भन्दाखेरि त्यो हामीले खेती त बोकेर ल्याउने कुरा भएन, सेवा सुविधा त सहरमा छ। अनि नानी पढाउनु पर्ने भयो बोर्डिङ। अब पहिले गाउँमा सरकारी स्कुल पढ्नु पर्थ्यो, हाम्रो बुवाहरूको पालामा त स्कुलै थिएन। हामीले हाम्रो पालासम्ममा सरकारी स्कुल पढ्नु पाइयो, जहाँ चाहिँ इङ्ग्लिस र म्याथमेटिक्स एकदमै कमजोर हुन्छ, पढाउने टिचरै कमजोर हुन्छ, ऊ आफै जानेको हुँदैन। त्यसकारण हामीले बालबच्चा पढाउनको लागि पनि हामी सहर झर्नुपर्ने बाध्यता भयो। त्यसले गर्दाखेरि हामीसँग भइरहेको चाक्ला खेत चाक्ला बारीहरू चाहिँ आज बाँझो छ है। हामी यहाँ 10 धुर जग्गा लिएर बसेको छौँ, अर्थात् कोही भाडामा बसेको छौँ। तर हामीलाई त गाउँबाट सहरै चाहियो, किनभने त्यहाँ हस्पिटल छैन, बोर्डिङ छैन, अर्थात् इङ्ग्लिस मिडियमको स्कुल छैन। त्यसले गर्दाखेरि आजको परिस्थिति अनुसार चाहिँ हामीलाई चाहिँ अनिवार्य इङ्ग्लिस आवश्यकता छ। अब भन्नुहोस्, तपाईँ आफै भन्नुहोस् कि अब चाहिँ हामीलाई हाम्रो छोराछोरीहरूले चाहिँ के बाँड्ने? हिजो हामी बुवाको अंश लिएर त्यहाँ एउटा सानो घर बनाएर हामीले खेतीपाती गरेर खाँदै थियौँ, अब त्यो रहेन। हामीले के गर्ने, त्यो हाम्रो लागि जटिल समस्या छ है। अब त्यो समस्या छ। अब त्यसमाथि पनि हामीलाई करै कर करै करले गर्दाखेरि हाम्रो करको दायराले चाहिँ अब हाम्रो ढाड छेकिएको छ। हामीले एउटा घर बनायौँ भने त्यसको कर तिर्दा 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 हैरान भइन्छ। त्यसले गर्दाखेरि हामीले यो बेसारलाई मैले फेरि पनि हर्क भाइलाई आग्रह गर्न चाहेँ, यो बेसार मूल्य चाहिँ तपाईँले घटाएर होइन, तपाईँको 550 बनाउनुहोस्, तपाईँलाई त्यो पनि फाइदा छ।
अर्थात् तपाईँले आफ्नो कार्यकर्तालाई मात्रै तलब दिनको लागि हो भनेदेखि यो कम्पनी हाम्रो लागि हो, धराने जनताको लागि होइन भनेर जानु सक्नु पर्यो। हाम्रो फाइदाको लागि गरेको भन्नु पर्यो। तर धराने जनताको लागि तपाईँले यो धराने माया बेसार उत्पादन गर्नुभएको भनेदेखि यसको लागत तपाईँले घटाउनुपर्छ। धेरैतिरबाट आलोचित भइसकेको छ, धेरै जनताहरूले आलोचना गरिरहेछ होला। तपाईँको अहिले बिक्री भइरहेछ, तर यो बिक्री पनि घट्छ र तपाईँको आयतन पनि घट्छ। तपाईँको बेसारले जनता चाहिँ थिचियो, त्यो महँगीले थिचियो। अझै म तपाईँहरू मेयर उपमेयरज्यूलाई के भन्न चाहेँ भने थोक मूल्य निर्धारण गरेर जानुहोस्। इटरी विराटनगरभन्दा महँगो, हरेक चिज महँगो छ हैन, त्यो कुरालाई पनि तपाईँहरूले अनुगमन गरेर हेर्नुहोस्। अब हामीसँग आउँदै गरेको विजय दशमी, तिहार, छठ जस्तो पर्वहरू आउँदैछ। त्यो आउँदै गरेको पर्वलाई पनि ध्यानमा राखेर तपाईँहरू अहिलेदेखि नै लाग्नुभयो भने व्यापारीहरूले जब जब आर्थिक वर्ष आउँछ, आर्थिक वर्ष आउने बित्तिकै उहाँहरूले के अरे मूल्य बढाएर जानुहुन्छ व्यापारीहरूले। जब जब चाडबाड आउँछ तब फेरि उहाँहरूले मूल्य निर्धारण बढी बढाउनुहुन्छ। त्यसलाई पनि नियन्त्रण गर्नुहोस्, तपाईँहरूलाई मेरो सुझाव छ।
दाइ अब लास्ट अन्तिममा नि, यो त अब धरान त अहिले अब सामाजिक सञ्जालमा हेर्दा त पुरा विकास भइसकेको छ एउटा कुरा, अब त्यो त्यस्तो छ कि छैन त्यो तपाईँले भनिदिनु पऱ्यो।
हजुर हजुर,
अनि अर्को कुरा चाहिँ अब अहिले धरान त एउटा अब सामाजिक सञ्जालमा त अराजकतिर गइसकेको छ क्या, गाली गलौज गर्ने जस्तै होइन, अब कसैले एउटा मेयरको चाहिँ चित्त बुझेन र मेयरको विपक्षमा बोलिदियो भने यहाँ त गाली गलौज गरेर एउटा अब परिवारसँग बसेर हेर्नै नसकिने कमेन्टहरू गर्छ। यसको विषयमा चाहिँ के भन्नुहुन्छ?
होइन यस्तो हो, धरानको विकास यो सामाजिक सञ्जालमा विकास भन्नुभयो नि, धरानको विकास त पहिले लाउरेहरूले जे विकास गरेको थियो त्योभन्दा परतिर केही पनि विकास भएको छैन। तपाईँहरू प्रश्न हुनुहोस्, यो नेपाल सरकारले पनि खासै विकास गरेको ठाउँ होइन। धरानको लाउरेहरूले हरेक बाटोमा 40% आफूले तिरेर बाटो बनाउनु भयो। नेपाल सरकारले बत्ती टाङ्दिनु भयो, टेलिफोन ल्याइदिनु भयो, त्यो उहाँहरूको व्यापार हो है। त्योभन्दा व्यापार के अरे विकास केही पनि छैन। आज तपाईँ हर्दिया जानुहोस्, आज विष्णु पादुका जानुहोस् होइन, त्यो सबै कच्ची छ, पक्की सडकले छोएको पनि छैन भन्दा हुन्छ। 4 नम्बरलाई 20 नम्बर अन्य के अरे धरानमा त विकास त पहिले नै भइसकेको थियो। खालि के हो भनेदेखि भत्केको टुटेको फुटेको ठाउँमा पुनः त्यसलाई चाहिँ के अरे मेन्टेनेन्स गर्ने कुराहरू चाहिँ हुनुपर्ने हो, तर त्यो पनि राम्ररी भइरहेको अवस्था छैन। अब जहाँसम्म तपाईँले विकासको कुरा भन्नु खोज्नुभएको, पानीको कुरा गर्नु खोज्नुभयो होला, मैले अघि भनिसकेँ। अब 8-9 करोड पैसा खर्च भएर कोकाबाट पानी ल्याइएको छ, त्यो 17 नम्बर ट्याङ्कीमा झारेको, 17 नम्बरको ट्याङ्कीमा झारिया छ। त्यहाँ तपाईँ अहिले गएर हेर्नुभयो भनेदेखि त 5-6 इन्च आउँछ होला, तर तपाईँ हिउँदमा जानुहोस्, तपाईँ मिडियाकर्मी साथीहरूलाई पनि मेरो अनुरोध, तपाईँहरू त्यहाँ गएर हेर्नुहोला, त्यो 3 इन्चदेखि माथि पानी आएको छ भने मलाई तपाईँले त झुट बोल्नु हुँदो रहेछ नि भनेर तपाईँहरूले मलाई प्रश्न गर्नुहोला। नभएदेखि त्यो कुनै पनि हालतमा धरानमा केही पनि विकास भएको छैन है। तपाईँको हो हर्क साम्पाङले श्रम संस्कृति पार्क उहाँले अवधारणा ल्याउनु भयो। त्यहाँ चाहिँ प्रत्येक मान्छेहरूले आफ्नो बाबुआमाको, आफ्नो मृत भइसकेको आमा बाउको नाममा उहाँहरूको छोरा छोरीहरूले केही कुराहरूलाई चाहिँ के अरे चौतारा जस्तो अर्थात् उहाँहरूको प्रतिमा राखेर एउटा त्यो त्यहाँभित्र चाहिँ एउटा काम गर्नुभएको छ। राम्रो कामलाई उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। त जहाँसम्म तपाईँले अब कमेन्टको कुरा सुनाउनु भयो। कमेन्ट चाहिँ किन छाडातन्त्र भयो भन्दाखेरि दुईटा कारण। एउटा कारण हो कमेन्ट गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउनु नखोज्नु। अर्को कुरा के हो भनेदेखि फेक आइडी बनाएर जो कमेन्ट गर्नुहुन्छ, जसले गर्छ, त्यसलाई चाहिँ नेपाल सरकारको पनि नाकाममा देख्छु। फेक आइडी बनाएर गाली गरिरहेको हुन्छ। अब जहाँसम्म फेक तपाईँले कमेन्टको कुरा गर्नुभयो, मलाई पनि कुनै बेला योभन्दा झन्डै 1.5-2 वर्ष अगाडि साथीहरूले कमेन्ट गर्नुभएको थियो, गाली गर्नुभएको थियो, तर मलाई चाहिँ त्यो कुरा पच्दैन पनि। फेरि तपाईँहरूकै मिडियाबाट के भन्न चाहन्छु भनेदेखि म तपाईँहरूले कमेन्ट गर्दाखेरि राम्रो कमेन्ट गर्नुहोस्, म सुध्रिनु पर्ने अवस्था छ भने सुध्रिउँला, सुधारिउँला। तर तपाईँहरूले नराम्रो कमेन्ट गर्नुभयो भनेदेखि म तपाईँहरूलाई कारबाहीको दायरामा ल्याएरै छाड्छु। तपाईँलाई नैतिक, कानुनी, भौतिक तिनटै कुरामा तपाईँहरूलाई त्यो कुरामा चाहिँ कारबाही गरेरै छाड्छु। र यो कारबाही नभएकै कारणले मान्छेहरू चाहिँ के हो भने विशेष गरेर रवि लामिछाने, हर्क साम्पाङको समर्थकहरूले गाली गरिरहनु भएको छ। गाली गर्दा, कमेन्ट गर्दाखेरि जायज कमेन्ट गर्नुहोस्। तपाईँले जायज कमेन्ट गर्ने अधिकार छ, तर नाजायज कमेन्ट कसैले पनि नगर्नुहोला। भर्खरै मात्रै पनि पञ्चकला राईले दुईजनाको नामै किटेर जाहेरी दिनुभएको छ। तपाईँहरू हेरिरहनु भएको छ भने सुन्नुहोला, तपाईँहरू दुईजना कानुनी कारबाहीमा पर्नु नै हुन्छ। र म तपाईँहरूलाई यही मिडियाबाट अनुरोध भनौँ, अर्थात् तपाईँहरूलाई सुझाव भनौँ, अर्थात् चेतावनी भनौँ, यो तिनटै कुरा मान्नुहोस्। मलाई कमेन्ट गर्दाखेरि राम्रो कमेन्ट गर्नु भयो भने मेरो कहाँनिर त्रुटि भयो, के कमजोरी छ, त्यो कमजोरीहरू सुधार्न तयार छु। तर नकारात्मक छाडा शब्द यस्तो कुराहरू चाहिँ म प्रति लगाइयो भने त्यो म सहन्दिनँ, म जसरी पनि खोज्छु। यो तपाईँहरूलाई अनुरोध हो, चेतावनी हो, हैन, सुझाव हो, यो तिनटै कुरा हो। म यही कुरा भन्न चाहेँ। हस्, नमस्कार।